अहिले चाहिँ जेसिबी मार्फत अलिकति ढुङ्गाहरू फुटाउने कार्य भए पनि ब्लास्टिङ गरेर ठुल्ठुलो ढुङ्गा पन्थाउनु पर्ने हो कि भन्ने देखिएको छ। हामी तपाईँलाई पारी लैजाँदैछौँ दर्शक महानुभाव। बिस्तारै बाटो निकै कठिन रहेको छ। डिम्बुवा कटिसकेपछि यसरी पहिरो खसेको छ र पहिरो खसे पश्चात पुरै गाडीको लाइन जाम भएको छ र यो पहिरो हटाउने तयारी भइरहेको छ। ठुलो पहिरो खसेको छ, सडक पुरै अवरुद्ध भएको छ। वारीको मान्छे वारी, पारीको मान्छे पारी हुनुभएको छ। त्यसै गरी यहाँ चाहिँ के गरिएको छ अहिले भन्दा गाडी चाहिँ अब दोहोरो चल्नै नसक्ने अवस्था भइसकेपछि पारीको मान्छे हिँड्दै वारी आएर गाडी फेर्ने, वारीको मान्छे पारी हिँड्दै गएर गाडी फेर्नुपर्ने अवस्था रहेको छ। र दुईटा जेसिबीले यति बेला पहिरो पन्थाउने प्रयास भए पनि ठुलो पहिरो खसेको छ, ठुल्ठुला ढुङ्गा खसेका छन्। केही दिन लाग्ने यहाँको स्थानीयले बताउनु भएको छ। हामी तपाईँलाई पहिरो जसै यसरी पैदल यात्रा गर्नेको यहाँ ठुलो सङ्ख्यामा भिड लागेको छ। उहाँहरू पैदल यात्रा गरेर यो यात्रालाई सम्पन्न गर्न बाध्य हुनुभएको छ। धेरैजना भोकै भोकै यसरी यात्रा गरिरहनु भएको छ। कतिपय बच्चाहरूलाई बोकेर हिँड्नुभएको छ अनि कतिपय ठुल्ठुलो भारीहरू बोकेर उहाँहरू यसरी पैदल यात्रा गर्नु परेको छ। पुरै सडक खण्डमा पहिरै पहिरो आइसकेपछि यस्तो बाध्यतामा पर्नुभएको छ सबैजना। हामी तपाईँलाई यो पोखराको हामी तपाईँलाई यो पर्वतको अम्बोटबाट दृश्य देखाइरहेका छौँ। दाइ कहाँसम्म हो नि पुग्ने?
म त बाबु भकुन्डे।
बागलुङ भकुन्डे। गाह्रो छ। धेरैजना इन्डियाबाट आएको बताइरहनु भएको छ। दर्शक महानुभाव, 5 दिन भइसक्यो घर पुग्न पाएको छैन भनिरहनु भएको छ। गन्तव्य स्थलमा पुग्न नै निकै कठिनाइ भइरहेको छ। हामी तपाईँलाई स्थलगत रिपोर्टिङ देखाइरहेका छौँ र यो अम्बोटबाट यो दृश्य देखाइरहेका छौँ। अब बिस्तारै तपाईँलाई हामी अगाडि लैजाने प्रयास गर्नेछौँ। दर्शक, हामी यति बेला पर्वतको पाती चौरमा आइपुगेका छौँ। पाती चौरबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ भने यसरी मानिसहरू पुरै पैदल यात्रा गर्नुपर्ने स्थिति आएको छ। पुरो ठुलो पहिरो माथिबाट खसेसँगै पैदल यात्रा गरेर वारीपारी गर्नुपर्ने स्थिति आएको छ नि यो पहिरो हटाउनको लागि।
कहाँदेखि आउनुभयो बुवा? होइन, म यहीँबाट हेर्नुभएको। ए हो।
दर्शक, यति बेला हामी पाती चौरबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। माथिबाट ठुलो पहिरो खसेको छ। अविरल वर्षाको कारण यो पहिरो खसेसँगै अहिले चाहिँ जेसिबी मार्फत अलिकति ढुङ्गाहरू फुटाउने कार्य भए पनि ब्लास्टिङ गरेर ठुल्ठुलो ढुङ्गा पन्थाउनु पर्ने हो कि भन्ने देखिएको छ। हामी तपाईँलाई पारी लैजाँदैछौँ दर्शक महानुभाव। बिस्तारै बाटो निकै कठिन रहेको छ। बाफ रे बाफ, ठुलो पहाड खसेर रहेछ है।
यो त एक हप्ता त लाग्छ कम्तीमा नि। र तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ, हामी थोरै टाढाबाट यो दृश्य देखाइरहेका थियौँ। यो पहाडै पुरै खसेको छ। यसै गरी यो डिलमा पुरै ढुङ्गै ढुङ्गा यसरी थोरै डिलतर्फबाट पनि देखाउन चाहे। यो जुन चट्टान तपाईँहरूले देख्नुभएको छ, यति ठुलो ढुङ्गा आमामा माथिबाट खसेको थियो। यो पहिला खोलामा थिएन दर्शक महानुभाव, माथिबाट डाँडै खसिसकेपछि यो ढुङ्गा यसरी खोलामा आएको र यो ठुलो पहिरो खसेको छ दर्शकवृन्द। यो कम्तीमा नि एक हप्ता 15 दिन लाग्नेछ र ब्लास्टिङै गरेर यो पहिरो पन्छाउनु पर्ने जस्तो हामी देख्न सक्छौँ, किनभने यो ठुल्ठुलो पहाडै ढुङ्गा खसेको छ। यो एक हप्ता त मिनिमम लाग्ने देखिएको छ। तपाईँहरूलाई हामीले अघि नै पनि अवगत गराइसक्यौँ। निकै कठिन यात्रा रहेको छ र हामी पुनः अर्को ठाउँमा पनि तपाईँहरूलाई लाने प्रयास गरिरहेका छौँ। हामी यो सडक खण्ड अन्तर्गत धेरै ठाउँमा पहिरो खसेको छ र हामी निरन्तर अपडेट दिने प्रयास गरिरहेका छौँ। केही दिनदेखि यस क्षेत्रमा नेपाल टेलिकमको टावर पनि अवरुद्ध भएको थियो र यतापट्टि बिजुलीको पोल पनि खसेसँगै बिजुलीहरू पनि अवरुद्ध भएको थिएन। अहिले मर्मतको कार्य भइरहेको छ र बिजुलीको आपूर्ति भएको छ भने त्यसै गरी दर्शक महानुभाव बिस्तारै अब मोबाइलको टावरमा पनि टावर लाग्न सुरु भइसकेको छ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले यसभन्दा अगाडि पनि पोखराका विभिन्न ठाउँमा प्राकृतिक प्रकोपका कारण दुःखद घटनाहरू घटेको दृश्य देखाइरहेका थियौँ भने आज हामी यो पर्वत आइपुगेका छौँ, पाती चौरमा रहेका छौँ। दर्शकवृन्द, यो अम्बोट जाने बाटोमा हामी हिँडिरहेका छौँ, पैदल यात्रा गरिरहेका छौँ। दर्शकवृन्द, यसरी आफ्नो बच्चालाई काखमा लिएर हातमा जार लिएर हिँडिरहनु भएको छ, कोही आफ्नो बच्चाको हात समाउँदै हिँडिरहनु भएको छ र धेरै यात्रु महानुभावहरूले कठिनाइ भोगिरहनु भएको अवस्था रहेको छ। हामी तपाईँलाई स्थलगत रिपोर्टिङ देखाउने प्रयास गरिरहेका छौँ। धेरैजना ठुल्ठुलो झोला बोकेर यसरी यात्रा गर्नुभएको छ। 3 घन्टाको यात्रापछि मात्रै यस स्थानमा आउन सम्भव रहेको यहाँ यात्रु महानुभावहरूले बताइरहनु भएको छ र हामी तपाईँहरूलाई बिस्तारै अर्को पहिरोतर्फ लैजाँदैछौँ। निकै कष्टका साथ उहाँहरू 3 घन्टाको यात्रा गरेर आइपुगे भन्नुभएको छ, कोही 2.5 घन्टाको यात्रा गरेर आइपुगे भनेर हामीलाई जानकारी दिनुभएको छ। अर्थात् 2.5 घन्टा 2 घन्टाको लामो यात्रापछि मात्रै यो पातीचौरको अर्को गाडी फेर्ने स्थानमा आइपुग्ने रहेछ भनेर हामीले अनुमान गर्न सक्छौँ र हामीले बुझ्न सक्छौँ। दर्शक महानुभाव, निकै कठिनाइ रहेको छ। हामी सम्पूर्ण यात्रु महानुभावहरूलाई अनुरोध गरिरहेका छौँ, हामी सबैलाई जानकारी दिइरहेका छौँ कि बाटो अवरुद्ध रहेको छ। 2.5 घन्टा 3 घन्टाको यात्रा गरेर यस स्थानमा आइपुग्ने भएको हुनाले कृपया मिल्छ भने वैकल्पिक बाटोको प्रयोग गरिदिनु होला र अति आवश्यक काम भए मात्रै निस्किदिनु हुन हामी अनुरोध गर्न चाहन्छौँ। कोरोनाको कहर छ दर्शकवृन्द, निकै गर्मी छ यस स्थानमा। हिजोसम्म अविरल वर्षा भएको थियो भने निकै गर्मी रहेको छ। हामी यात्रु महानुभावहरूसँग गफ तपाईँहरूमाझ कुराकानी राख्ने प्रयास गरिरहेका छौँ, गफ गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभाव, 1 घन्टा 2 घन्टाको लामो पैदल यात्रापछि धेरैजना यात्रु महानुभावहरू दुःख कष्टका साथ वारीबाट पारीको गाडीको लागि आइरहनु भएको छ, धेरै दुःख पाइरहनु भएको छ। हामी यात्रु महानुभावहरूसँग कुराकानी गर्नेछौँ। र दर्शक महानुभाव, धेरै यात्रु महानुभावहरू यसरी दुःख कष्ट झेल्दै उहाँहरू यो पैदल यात्रा गरिरहनु भएको छ। हामी तपाईँहरूलाई अम्बोटतर्फ लैजाने प्रयास गरिरहेका छौँ। यसरी ठाउँ ठाउँमा 20-25वटा पहिरो खसेको भनेर उहाँहरूले बताइरहनु भएको छ। निकै कठिन यात्रा रहेको छ। 2 घन्टा 3 घन्टाको यात्रा गरिरहनु भएको छ। भारी बोकेर यात्रा गर्नुभएको छ। कोही आफ्नो बच्चाहरू काखमा लिएर यात्रा गरिरहनु भएको छ, कोही बोक बोकै हुनुहुन्छ बिहानबाट। यो दुःखद यात्रा रहेको छ, यो निकै कष्ट रहेको छ दर्शकवृन्द। यसरी यो पहिरो पनि माथिबाट खसिरहेको। यसरी दर्शक महानुभाव, पैदल यात्राका साथ धेरैजनाले यात्रा गर्नु परिरहेको छ। बाटो पुरै खसेको छ, पहिरो माथिबाट ठुल्ठुला चट्टान सहितको पहिरो झरिरहेको छ दर्शकवृन्द। र पन्छाउनको लागि अझै हप्ता 10 दिन लाग्ने अनुमान गरिएको छ र कोहीले त भन्नुहुन्छ 1 महिनै लाग्छ कि जस्तो छ भनिरहनु भएको छ। हेर्दै जाउँ, काम चाहिँ सुचारू भइसकेको छ। काम सुचारू भएपछि आशावादी हौँ र यसरी पैदल यात्रा गर्नुपर्ने अवस्था आइरहेको छ र धेरैजना यसरी झोला बोकेर आफ्नो पैदल यात्रा गर्नु परिरहेको अवस्था रहेको छ। र यसै स्थानमा एकजनाको दुःखद निधन पनि भएको थियो दर्शक महानुभाव। यो पहिरो खसेर दुःखद निधन भएको थियो एकजनाको भन्ने जानकारी प्राप्त भएको छ र हामी तपाईँहरूलाई दोबिलासम्म पुर्याउने प्रयास गरिरहेको छौँ दर्शकवृन्द। यसरी धेरैजना यात्रु महानुभावहरू अल्पत्र पर्नुभएको छ, यसरी पैदल यात्रा गर्न बाध्य हुनुभएको छ।